नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आजको दैनिक राशिफल हामीले दुई भागमा विभाजन गरेका छौँ। प्रथम चरणमा पञ्चाङ्ग र दोस्रो चरणमा मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूको मिथुनमा चन्द्रमाको गोचर अनुसार के कस्तो असर पर्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। प्रथम खण्डमा आज विक्रम सम्वत 2078 साल 5 महिना 17 गते बृहस्पतिबार परेको छ, अर्थात् सन् 2021 9 महिना 2 तारिक, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायने, वर्षा ऋतु, सूर्योदय बिहान 5:43 र सूर्यास्त बेलुकी 6:22 हुनेछ। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्षको एकादशी तिथि 29 घटी 21 पला उपर द्वादशी तिथि परेको छ। आर्द्रा नक्षत्र 20 घटी 44 पला उपर पुनर्वसु छ। सिद्धि योग 11 घटी 45 पला उपर व्यातिपात योग परेको छ। बवकरण 27 घटी 41 पला उपर बालव र कौलवकरण परेको छ। अहोरात्र चन्द्रमा आज मिथुनमा हुनेछन्। चन्द्रमा पश्चिम छन्। आज जन्मिने जातक मिथुन राशिका हुनेछन्। आज यात्राको लागि त्यति राम्रो त छैन, तर गर्नै परे दहीको सेवन गरेर गर्न सकिनेछ। पञ्चाङ्ग खण्ड अन्तर्गत आज स्मार्ताम एकादशी परेको छ। त्यसैले हिन्दू धर्मावलम्बीहरू एकादशीको व्रत गर्ने गर्छन्। आज पवित्र दिन परेको छ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर परेको छ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, भद्रभला आदमी, शिक्षक, धर्मकर्म सबै सहभागीका लागि आजको दिन जय जयकारको छ। पुराना र नयाँ क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ। साहस र पराक्रम बढेर जानेछ। भाइ बहिनीहरू र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। तपाईँको आजको दिन राम्रो रहेको छ र मेष राशिका जातकले ओम अङ्गाराय नमः भन्ने मन्त्र सदा 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर परेको छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, शिक्षक, भद्रभला आदमी सबैका लागि वाणी भावमा परेको चन्द्रमाले तपाईँको बोलीलाई उग्रता दिन सक्छ, खर्च बढाउन सक्छ, दुर्व्यसनमा मन जान सक्छ। त्यसैले सचेत रहनुहोला। परिवार र कुटुम्बसँग मतभेद हुन सक्छ, बोलीमा जरुर ध्यान दिनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति बढाउनेछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, शिक्षक, बुद्धिजीवी, भद्रभला आदमी, धर्मकर्म सहभागी सहभागीका साथीहरूको आज अब स्वराशिस्थ चन्द्रमाले सोचे आँटेका कुराहरू पुर्याउनेछन्। मित्र बन्धु बान्धवहरूबाट लाभ हुनेछ। तपाईँलाई सहयोग गर्नेहरूको कमी हुने छैन। निर्धक्कताका साथ अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर परेको छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो देखिन्छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, भद्रभला आदमी, शिक्षक सबैका लागि खर्चिलो दिन छ। शारीरिक र मानसिक आलस्यता र तनाव बढ्नेछ। बढी लगानी र कम प्रतिफल प्राप्त हुनेछ र तपाईँ औषधि उपचारमा पनि संलग्न हुनुपर्ने हुनसक्छ। त्यसैले सावधानीका साथ चल्नुहोला। तपाईँका कुरा काट्नेहरू आजका दिन सलबलाउनेछन्, बोल्दा जरुर ध्यान दिनुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, शिक्षक, भद्रभला आदमी सबैका लागि आज प्रशंसाको दिन छ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। आफूभन्दा मान्यजनहरू, दाजु दिदीहरूको उल्लेख्य सहयोग रहनेछ। नयाँ र पुराना क्रियाकलापमा तपाईँको आज प्रगति र उन्नतिको दिन छ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ र तपाईँले सदा सिंह राशिका जातकले ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुभयो भने सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ, यसले इष्टवृद्धि भन्दछ।
किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रबल आदमी सबैका लागि नयाँ व्यक्तिहरूसँग परिचय हुनेछ। तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ उक्त पेसा व्यवसायमा तपाईँले अरूलाई सन्तुष्ट बनाउन सक्नुहुनेछ। पुरस्कार र प्रमोसनको पनि तपाईँले अपेक्षा गर्नुभएको छ भने पुरा हुन सक्छ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ भने कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुभयो भने सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको नौं गोचर परेको छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल नदेला। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्र बलात्मीका लागि सामाजिक र धार्मिक क्रियाकलापमा सहभागी हुन त पाइनेछ। बढी लगानी र कम प्रतिफल प्राप्त हुनेछ। पिता र गुरुको तपाईँलाई राम्रो सहयोग नमिल्न सक्छ, मतभेद बढ्न सक्छ, त्यसैले सावधानीका साथ चल्नुहोला। सकभर नयाँ क्रियाकलाप सञ्चालन नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। तुला राशिका जातकले ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रबल आदमी सबैका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर तपाईँ नयाँ यात्रा सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। तपाईँको कानमा खराब समाचार पनि आउन सक्छ, सचेत रहनुहोला, कम बोल्नुहोला। तपाईँको खर्चिलो दिन छ, सावधानी अपनाउन जरुरी छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा संलग्न भद्रबला आदमी, धर्मकर्ममा सहभागी सबै व्यक्तिलाई दाम्पत्य जीवनमा सुख, प्रेम भाव बढ्नेछ। नयाँ प्रेम प्रस्तावमा पनि तपाईँ सफल हुनुहुनेछ। साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ। र धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता बन्दछ, शारीरिक र मानसिक स्फूर्ति बढेर जानेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, भद्र बलात्मी, नोकरीमा सहभागी सबै पक्षहरूका लागि आज शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। शत्रुहरू धेरै सलबलाउनेछन् तर सबै निस्तेज हुनेर जानेछन्। कम्पिटिसनमा संलग्न हुनुहुन्छ भने पनि सफलतातर्फ उन्मुख हुनुहुनेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ, यसले व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रबलात्मी सबैका लागि खर्चिलो दिन छ। तपाईँको सन्तान भावमा त्यति सन्तुष्टि नहुन सक्छ। शिक्षा क्षेत्रमा तपाईँको सोचे आँटे अनुसार प्रगति नहुन सक्छ, त्यसैले सचेत रहनुहोला। सकभर नयाँ क्रियाकलाप आज सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ, यसले कुक्षी रोग भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा संलग्न शिक्षक, भद्रबल आदमी सबैका लागि शारीरिक आलस्यता बढ्नेछ, पेट सम्बन्धी समस्या सिर्जना हुन सक्नेछ, माता र भूमि सम्बन्धी समस्या पनि सिर्जना हुन सक्छ। सचेत र चलाख रहनुहोला। सवारी साधनले धोका दिन सक्नेछन्, सवारी साधन सञ्चालनमा सजग रहनुहोला। त्यसैले तपाईँको आजको दिन खर्चिलो छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। प्लिज मलाई प्रेरणा स्वरूप तपाईँहरूले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर सहयोग गर्नुभयो भने मेरो यो सानो प्रयासलाई थप बल मिल्न सक्छ। मेरो अनुरोध यही छ। हस्त नमस्कार।